ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँलाई धन्यवाद।
अहिले जसरी इन्डियाका विदेश सचिव विक्रम मिश्रीको भ्रमण र प्रधानमन्त्रीसँगको तस्बिर, यो दुईटा कुरालाई कसरी रिलेट गरेर हेरिराख्नु भएको छ?
मैले त त्यो तस्बिर सार्वजनिक हुने बित्तिकै मैले फेसबुकमा लेखेको थिएँ, अब त्यो अहिले चर्चामा पनि छ, धेरै प्रतिक्रियाहरू आइरहेका छन्। शिष्टता भन्ने कुरा चाहिँ नेपालमा मात्रै लागु हुन्छ कि इन्डियामा पनि छ वा अन्तर्राष्ट्रिय जगतमा पनि छ भन्ने प्रश्न त्यसले उठाएको छ। अब इन्डिया परस्तहरूले चाहिँ यस्तो अभ्यास अन्त पनि छ भनेर चाहिँ अरू देशको नाम पनि लिएको छ। तर सामान्यतया हामी चाहिँ आफूभन्दा ठुलो मान्छेलाई बडी ल्याङ्ग्वेज कसरी प्रस्तुत गर्ने, आफूले प्रस्तुत गरेको बडी ल्याङ्ग्वेजले के अर्थ दिन्छ भन्नेतिर पनि सचेत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
कूटनीतिमा झन् महत्त्व राख्छ होइन र?
कुटनीतिमा झन् महत्त्व राख्छ। र अहिले चाहिँ विक्रम मिश्री हाम्रो छिमेकी राष्ट्रका विदेश सचिव हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न पुगे। त्यति बेला उनले चाहिँ उपर खुट्टी लगाएर हाम्रो प्रधानमन्त्रीपट्टि खुट्टा फर्काए। यो चाहिँ अशिष्टताको हदै पार गरेको हो। यद्यपि यसबारेमा चाहिँ सामाजिक सञ्जालमा कतिपय अनलाइनहरूमा चाहिँ उसको प्रतिरक्षा गर्दै यस्तो हुन्छ, हामी मात्रै कमजोर छौँ, त्यस कारणले हामी चाहिँ अब यो पोजिसनलाई ध्यान दिन्छौँ, हामी कुरामा ध्यान दिउँ न भने ल ठिक छ, पोजिसनमा ध्यान नदिउँ, कुरामा ध्यान दिउँ, के हुन्छ? इन्डियाले अहिले मिश्री चाहिँ हामी अब कालापानीबाट सेना हटाउँदैछौँ, त्यो कार्यतालिका बनाउँ, डेट तय गरौँ, कति समयसम्ममा हटाउने, तपाईँहरूको के भनाइ छ भन्न आएको हो। हामीले बङ्गलादेशको बाटो मागिरहेको छौँ, तपाईँहरू जहाँबाट चाहनुहुन्छ त्यहाँबाट लेख्न सक्नुहुन्छ भन्न आएको हो। हाम्रो चाहिँ आकाशको चाहिँ पारवन मार्ग भनौँ, आकाशबाट आकाश मार्ग, भैरवा विमानस्थल, पोखरा विमानस्थल, उसले सुरक्षाको कारण देखाएर चाहिँ हामीलाई रोकिराखेको छ। अनि यसमा सुधार गर्छौँ, तपाईँहरूको माग हामी पुरा गर्छौँ भन्न आएको हो। सम्बन्ध बिग्रिएको छ, त्यसलाई सुधार्नुको निमित्त इन्डियाले पनि प्रयास गर्छ भन्न आएको हो, त्यो त होइन। अनि सुरुमै त्यो बढी पोस्टरबाट पनि डोमिनेट गर्ने हिसाबले चाहिँ मिश्रीको बसाइको पोजिसन देखियो। यो चाहिँ आपत्तिजनक ठान्छु म चाहिँ,
यो भ्रमण साँच्चै भित्री रूपमा केसका लागि भएको?
होइन। यो त हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको अब इच्छा भन्नु पर्यो, किनभने 14 महिनापछि बोलायो इन्डियाले। र अहिले सबभन्दा दुःख लाग्दो कुरा चाहिँ चर्चामा आएको चाहिँ हुनसक्छ हाम्रो राष्ट्रवादी प्रधानमन्त्रीले ती कुरामा सहमति नजनाउनु होला, तर चर्चामा अथवा चाहिँ हल्ला कसरी आइरहेछ भने 182 थान नक्सा, स्ट्रिप म्याप जसलाई झर्से नक्सा भनिन्छ, त्यो चाहिँ कतिपय सीमाविदहरूले नेपाल र इन्डियाको सिमानाको 98% चाहिँ सकिसक्यो, सुस्ता र कालापानी जम्मा 2% हो भनेका छन्, कसैले चाहिँ 95% हो, अरू 5% बाँकी छ भनेका छन्। र इन्डियाको प्रयास चाहिँ 95 होस् वा 98 त्यसमा सही गरिहाल्ने, त्यस पछाडि सुस्ता र कालापानीको समस्या कहिल्यै समाधान नगर्ने, किनभने अन्तर्राष्ट्रिय जगतले पनि 95 to 98% चाहिँ समाधान भइसक्यो। यो 2%को बारेमा नेपालले किन बखडा निकालिरहेको छ इन्डियासँग? त्यो रणनीतिमा नै हाम्रो प्रधानमन्त्रीलाई फसाउन खोजिरहेको छ, होइन। अर्को कुरा, हाम्रो प्रधानमन्त्रीलाई कहाँ बोलाइयो भन्दाखेरि बोधगयामा बोलाइयो, होइन त, होइन कि अन्यत्र बोलाएको वार्ता। बुद्धले ज्ञान प्राप्त गरेको ठाउँमा बोलाउनुको अर्थ के? त्यसको गम्भीर अर्थ छ। हाम्रो एयरपोर्टमा, भैरवा एयरपोर्टमा मोदी आउँदा उनले चाहिँ त्यसको उपेक्षा गरे। अनि उताबाट इन्डियाबाट एउटा गम्भीर सूचना तपाईँलाई, हुन त तपाईँहरू जस्ता पत्रकारलाई थाहा नभएको कुरा होइन, इन्डियाले चाहिँ बुद्धिस्ट सर्किट भन्ने हुन्छ कि बुद्ध कहाँ कहाँ चाहिँ जन्मिए, कहाँ ज्ञान प्राप्त गरे, कहाँ निर्वाण प्राप्त गरे, त्यो सबैको एउटा चाहिँ अब चक्र देखाउने। अनि बुद्ध त लुम्बिनीमा जन्मेका हुन्, अनि उताबाट इन्डियामा आएका चाहिँ टुरिस्टहरू जसले चाहिँ बुद्धको बारेमा जानकारी लिन चाहन्छन् छलगत रूपमा, अनि इन्डियाले चाहिँ त्यहाँको पर्यटन विभागले अथवा चाहिँ प्राइभेट चाहिँ पर्यटकहरूले पर्यटकलाई चाहिँ त्यो ठाउँ देखाउने मानिसहरूले चाहिँ सरर ल्याउँछ अनि लुम्बिनी ल्याउँछ। लुम्बिनी ल्याएपछि त्यो लुम्बिनीमा विदेशी आएपछि त उसको पासपोर्ट माग्नु पर्यो, उसलाई इन्ट्री गर्ने चाहिँ अनुमति दिनु पर्यो, त्यो केही पनि छैन। ऊ आउँछ, गाडीबाट झर्छन्, पर्यटक गाइडले सबै देखाउँछ, अनि उसलाई के पर्छ भने यो पनि इन्डियाकै भाग हो। त्यसलाई रोक्न पनि नेपालले सकेका छैन। अनि अब अहिले चाहिँ त्यहाँ मोदी र ओलीको वार्ता हुँदाखेरि त्यसको अन्तर्राष्ट्रिय सन्देश के जान्छ भन्दाखेरि बुद्धले ज्ञान प्राप्त गरेको ठाउँमा नेपालका प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्रीको बिचमा वार्ता भयो र त्यो ठाउँ चाहिँ इन्डियामा पर्छ भनेपछि Buddha was born in Nepal अथवा Buddha was born in India के हुन्छ? हामीले भनौँ न, हामी त स्वाभिमानी मान्छेहरू स्वाभिमानपूर्वक भन्छौँ Buddha was born in Nepal, तर के भने रियालिटी भनौँ न, फेक रियालिटी भनौँ अझ, त्यसले के देखाउँछ भने Buddha was born in India, त्यो प्रमाणित गर्न चाहन्छ मोदी। त्यसमा हाम्रो प्रधानमन्त्री अब एक किसिमले फसिसक्नुभयो भने पनि हुन्छ, उहाँले त्यो भेन्यूलाई चेन्ज गर्न सक्नुहुन्न। त्यस कारणले यसको अन्तर्य अब नेपालको जलस्रोतमाथि अझै पकड जमाउने अनि सप्तकोशी उच्च बाँध परियोजना जुन बन्यो भने त्यो नेपाल र नेपालीको लागि दुर्भाग्य हो, तर त्यो बन्ने सम्भावना धेरै छ। त्यो यसैपटक चाहिँ सम्झौता हुनसक्छ भन्ने पनि चर्चामा आएको छ।
त्यो तपाईँलाई चाहिँ किन लाग्छ त्यस्तो?
हाम्रो कोशी नदी जसलाई भन्दैखेरि सप्तकोशी भनिन्छ, तर त्यो सप्तकोशीभित्र पनि एउटा कोशीमा सयौँ नदी के अरे खोलाहरू मिसिएका छन्, त्यसलाई भनिन्छ क्याचमेन्ट एरिया। र त्यसले यति ठुलो एरिया चाहिँ त्यसले चाहिँ भनौँ न त्यो एरियासम्म त्यो डुबान हुन्छ। कैयौँ खेतीयोग्य बस्तीहरू के अरे जमिनहरू अनि के अरे सहरहरू गाउँहरू सबै डुब्छन्। त्यो चाहिँ सयौँ मिटर अग्लो चाहिँ बाँध बाँधिन्छ होला, त्यसबाट चाहिँ बिजुली उत्पादन होला, त्यहाँ माछा पालन होला, त्यहाँ नौका विहार होला, तर के त्यो मान्छेको सभ्यताभन्दा ठुलो कुरा त्यो हाम्रो लागि हो कि इन्डियाको लागि? इन्डियाको लागि हामीले आफ्नो सभ्यता, हाम्रो संस्कृति, हाम्रो गौरव, हाम्रो जनजीविका, हाम्रा मान्छेको भविष्य सारा दाउमा लगाउने त्यो काम हुन लागेको छ भन्ने सुनिन्छ।
अब प्रधानमन्त्रीलाई त्यस्तो के अप्ठ्यारो छ र यस्तो राष्ट्रघाती सम्झौतामा पनि सहमति गर्नुहुन्छ होला, किन?
इन्डियाका नेताहरूले नेपालका नेताहरूलाई के भन्छन् अरे भने तपाईँहरू हामीलाई एकदमै गाली गर्नुहोस् र चुनाव जित्नुहोस् र हाम्रो पक्षमा काम गर्नुहोस्।
षड्यन्त्र।
षड्यन्त्र होइन, यो ओपन सेक्रेट भन्नुपर्छ यसलाई, किनभने नेपालको राजदूत भइसकेको विदेश सचिव पनि भएको एकजना चाहिँ व्यक्तिले नेपालका नेताहरू कालापानीको समस्या समाधान गर्न कहिले पनि चाहँदैनन्, उनीहरूले यसलाई चाहिँ एउटा निर्णयमा पुर्याएर हस्ताक्षर गर्न चाहँदैनन्, किनभने उनीहरूलाई इन्डिया विरुद्ध भाषण गर्ने एउटा इस्यु चाहिएको छ, त्यो इस्यु चाहिँ सुस्ता र कालापानी हो। त्यस कारण त्यो हामीलाई गाली गर्नुको निमित्त पनि नेपालकै नेताहरूले त्यसलाई चाहिँ जीवित राख्न चाहन्छन् भनेर उसले भन्यो श्याम शरणले। यसो सम्झिनुहोस् त तपाईँ, 1962देखि 2025सम्म, उतापट्टि 62देखि 2000 हुँदाखेरि 38 इयर्स हुन्छ, 38 इयर्समा 25 इयर्स जोड्दाखेरि कति हुन्छ? 63 हुन्छ। एउटा समस्या 63 वर्षसम्म जीवित रहन्छ? यो नेपालका नेताले चाहिँ समाधान गर्न खोजेको विषय हो होइन? त्यस कारणले अब अहिले हामीले आशा गरेको कुरा त के भने हाम्रा प्रधानमन्त्री जाँदाखेरि सिमानाको कुरा उठ्नुपर्छ। सीमा सर्वेक्षण भएको छ, तर नेपालतिर सीमा स्तम्भ सारेर सर्वेक्षण भएको छ, त्यसको प्रमाण दिन सक्छु म। जबकि हाम्रा तत्कालीन राजा वीरेन्द्र र इन्डियाको तत्कालीन प्रधानमन्त्री राजीव गान्धीका बिचमा एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको थियो। त्यो एग्रिमेन्टको विपरीत नेपाल इन्डिया सर्वे भएको छ। त्यति बेला के जेन्टलम्यान एग्रिमेन्ट थियो भने सीमा स्तम्भहरू भत्किए, कुनै ढले, कुनै चाहिँ नदीले खोलाले बगाइदियो र त्यो जहाँ थियो त्यहीँ राख्ने भनेको छ। तर सर्वेक्षणका नाममा पहिले चाहिँ जुन सीमा स्तम्भ बोर्डर पिलर थियो, त्यो बोर्डर पिलर चाहिँ सर्वेक्षणका नाममा किन नेपालतिर सर्यो, किन उत्तरतिर सर्यो, किन दक्षिणतिर सरेन? यसको जवाब नागरिक विभागका कुनै पनि महानिर्देशकहरूसँग छैन। म तपाईँलाई ठोकेर भन्छु, किनभने उनीहरू सबै बिकेका छन्, कुरा राष्ट्रवादी गर्छन् तर काम राष्ट्रघाती गर्छन्। र त्यसकारण यसलाई चाहिँ जति सकेसम्म छिटो हस्ताक्षर गरेर आफूले मिचेको सीमालाई चाहिँ वैध बनाउन चाहन्छ इन्डिया र उसको षड्यन्त्रमा नेपाल फस्न गइरहेको।
अब भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा जो निकाले त्यो राष्ट्रवादी बनेर चुनाव जित्नको लागि चाहिँ एउटा प्रपञ्च थियो।
प्रपञ्च थियो भन्ने कुरा चाहिँ उहाँको व्यवहारले देखियो। यद्यपि त्यसलाई प्रपञ्च मात्रै भनेर हामी त्यसलाई सीमित नगरौँ, उहाँलाई आरोप नलगाउँ, किनभने कमसेकम भोलि वार्ता हुँदाखेरि तिम्रो जमिन हो भने नक्सा खै भन्नको लागि त उत्तर दिएको हो नि त। तर सन् 2019 को नोभेम्बर 2 मा इन्डियाले उसको म्यापमा हाम्रो जमिन राख्दा हाम्रो प्रधानमन्त्रीले 7 महिनापछि निकाल्यो म्याप, जबकि त्यो 7 घन्टापछि पनि निकाल्न सकिन्थ्यो। अनि अर्को कुरा चाहिँ उहाँले कक्षा 9, 10, 11, 12लाई भनेर एउटा किताब छापेका छन्, सिमाना सम्बन्धी ज्ञान भनेर। त्यो किताब चाहिँ बिक्री वितरण गर्ने बेलामा त्यसलाई डम्पिङ गरियो, दिएन निकाल्न। पछिल्लो उदाहरण 100को नोटमा नेपालको पुरानो नक्सा राखेको छ, त्यो नक्सा पुरानोको ठाउँमा चाहिँ अद्यावधिक गरिएको चुचे नक्सा राख्ने भनेर चाहिँ निर्णय हो। चिनले टेन्डर पनि पार्यो, तर त्यो नक्सा त्यो नोट त निस्किएको छैन। त्यो चिनका निमित्त 33 करोड थान छाप्नु भनेको एक हप्ता पनि लाग्दैन जस्तो लाग्छ मलाई। तर सुनिन्छ त्यसलाई चाहिँ स्थगित गरिएको छ। तर अहिले अर्को कुरा के आइरहेछ भने चुच्चे नक्साको बारेमा पनि फेरि दुईटा देशको परराष्ट्र सचिव स्तरमा अथवा परराष्ट्र मन्त्री स्तरमा चाहिँ वार्ता गरेर त्यसले समाधान निकालेपछि बल्ल त्यो चाहिँ कसको हो भन्ने कुरा चाहिँ निर्णय हुने, यो कुरा करिब करिब हुनेछ भन्ने कुरा बाहिर आइसकेको छ। अनि यस्तो भद्रगोल, यत्रो व्यथिति, यस्तो विडम्बनाका बिचमा हामीले उहाँलाई राष्ट्रवादी मान्नुपर्ने बाध्यता के छ?
यति लामो समयसम्म भारतले उहाँलाई चाहिँ बोलाएको थिएन, अहिले चाहिँ अचानक बोलायो होइन, यसको पछाडि के के कारण देख्नुहुन्छ? भारतलाई नेपाल सरकारको आवश्यकता किन?
उसले अन्तर्राष्ट्रिय जगतलाई र इन्डियाकै प्रतिपक्षी दललाई देखाउनको निमित्त हाम्रो प्रधानमन्त्रीलाई बोलाएको। पाकिस्तानसँग वारै भयो, बङ्गलादेशको हालत देखिहाल्नु हो, इन्डियासँग कस्तो रिलेसन छ अहिले, होइन? उसको पपेट शेख हसिनालाई लगाएर राखेको छ, उसलाई कसरी त्यहाँबाट जनतालाई निकाले। श्रीलङ्कासँग उसको सम्बन्ध राम्रो छैन, मालदिपसँग इन्डिया आउट भनेर नारा लगाउने व्यक्ति अहिले त्यहाँका राष्ट्रपति छन्। अनि अफगानिस्तान त अलिक टाढैको कुरा हो, भुटान त उसको पकटमै छ, तैपनि भुटानले चाहिँ चिनसँग सम्बन्ध सुदृढ गर्ने भनेर धेरै कुराहरूमा अगाडि बढिसकेका छ। र बाँकी रह्यो नेपाल। अनि त्यो नेपालसँग चाहिँ कमसेकम सम्बन्ध राखियो भने एउटा धार्मिक हिसाबले पनि नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनलाई उताबाट आरएसएसका मान्छेहरू घुसाएर अनि त्यो ढङ्गले चाहिँ अब गणतन्त्रात्मक हिन्दू राष्ट्र बनाउने सोच चाहिँ मोदीको छ भन्ने कुरा पनि चर्चामा आएको छ। र त्यसमा हाम्रो चाहिँ सत्तारूढ दलहरूले र प्रतिपक्षी दलले समेत सहमति जनाउन लागेको भन्ने पनि आएको छ। यद्यपि त्यो भोलि उहाँ भ्रमणमा गएर आइसकेपछि उहाँ भ्रमणमा गएर चाहिँ जुन प्रेस रिलिज हुन्छ नि ती नै थाहा भइहाल्छ।
अब जसरी भारत र चीनको सम्बन्ध प्रगाढ हुँदै गएपछि नेपालमा त्यसको प्रभाव देखिन सुरुवात गर्यो भन्नेहरू पनि छन्। भारत चीनको सम्बन्ध सुधार भइसक्यो हो या प्रक्रियामा छ?
अमेरिकासँगको सम्बन्ध बिग्रिएपछि बाध्यताले नरेन्द्र मोदी चीनको नजिक पुगेको भन्ने कुरा आएको छ, त्यसमा सत्यता धेरै छ। र यो पुरानै कुरा मैले भनेको होइन, अरूले नै भनेको, तर बहुचर्चित कुरा हो। दुईटा हात्ती सागबारीमा लडाइँ गरे भने पनि सागबारीको नाश, प्रेम गरे भने पनि सागबारीको नाश। हामी सागबारी हौँ, इन्डिया र चीन चाहिँ हात्ती हुन्। तिनीहरू लड्छन् भने पनि हामीलाई समस्या, त्यसै पनि मिल्यो भने पनि हामीलाई समस्या। मिल्दाखेरि के हो हेर्नुहोस्, यद्यपि 100% मिल्यो भन्ने होइन, 2015मा हाम्रो लिपुलेकलाई त दुइटै मुलुक मिलेर खायो होइन, मिलेर के हुँदो रहेछ मिल्दाखेरि हामीले देख्यौँ। उनीहरूले हामीले त उनीहरू मिल्दा पनि हामीलाई शङ्का छ, उनीहरू लड्दा पनि हामीलाई शङ्का छ, त्यो अवस्थामा छौँ हामी। किनभने हाम्रो आफ्नो स्वाभिमान, हाम्रो आफ्नो स्वत्व, हाम्रो आफ्नो गौरव, हाम्रो आफ्नो परिचय हामीले स्थापित गरेको भए आज पाकिस्तान त हरेक मुद्दामा, हरेक समस्यामा चिनको जुन साथ छ नि, त्यो साथ हामीले पाउँथ्यौँ कि। तर हामीले कसलाई रोज्यौँ? इन्डियालाई रोज्यौँ। हामीले के पायौँ? हाम्रो आकाश मिचियो, हाम्रो जमिन मिचियो, हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप भयो, हाम्रो जलस्रोतमाथि उसको एकाधिकार हुन लाग्यो। हुँदा हुँदा उसले हाम्रो चाहिँ सुरक्षा र परराष्ट्र पनि हामीलाई चाहियो भनेर बार्गेनिङ गरिरहेछ। अनि हाम्रो चाहिँ स्वतन्त्रतालाई उसले स्वीकार गर्दैन। जुन मुलुक 200 मात्रै होइन 900 वर्षसम्म उपनिवेशमा रह्यो, त्यो मुलुकले कहिल्यै पनि परतन्त्रमा नपरेको मुलुकलाई स्वतन्त्र राष्ट्र नमान्ने, यो भन्दा लज्जास्पद कुरा के हुन्छ?
अब चीन भारत लड्दाखेरिको हाम्रो कूटनीतिक प्रक्रिया हामीले देखिरहेका छौँ। अब नलडेर यिनीहरू प्रेम सम्बन्ध, यिनीहरूको व्यापार सम्बन्ध थुप्रै कुराहरूमा नजिकिँदै गर्दै गर्दाखेरि हाम्रो नेपालका नेताहरूलाई जो अहिले नेतृत्वमा हुनुहुन्छ उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के हुन्छ? हामी अन्ततिर पनि छौँ।
उहाँहरूले नेपाल असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने मुलुक हो भनेर भाषण मात्रै गर्नु भएन, त्यो असंलग्नतालाई व्यवहारमा देखाउनु पर्यो। 80% भन्दा बढी चाहिँ इन्डियासँग संलग्न हुने, अनि अमेरिकासँग त्यत्तिकै झुत्ती खेल्ने, अनि चीनसँग चाहिँ अनि इन्डिया र अमेरिकाले भनेअनुसार मात्रै व्यवहार गर्ने, यो जुन चरित्र देखाएका छन् नि, यो चरित्रले एक दिन नेपाललाई निकै अप्ठ्यारोमा पार्छ। त्यो चाहिँ उनीहरूले सोच्नुपर्छ। यो कूटनीतिक चरित्र उहाँले देखाउन सक्नु भएन भने त्यसको पीडा जनताले भोग्नुपर्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।